आम्मा बोला बोला।
बाबा आमाको लागि पनि भइगयो जुत्ता।
ल दामी लाग्छ, बेबी लिएर आउनुपर्छ भनेर।
दामी हजुर। दसैँको सौदा गर्नु सजिलो छ यहाँ।
Hello guys, this is day two Dashain shopping. Dashain shopping के भन्नु, यताउता लाने, कोसेली दिने, यताउता किन्दै है।
आउनु है हाम्रोमा टिका लाउनु, हाम्रोमा टिका लाउनु आउँदा हुन्छ।
आउनुहोस् है भन्नुहोस् के कहाँ आउनु है।
आउनुहोस् है, पधार्नुहोस् है, दर्शन दिनुहोस् है, हाम्रोमा पनि टिका लाउनु।
हजुर,
कोमाले ल्याइदिनु भएको स्वेटर चाहिँ सानो भएर साट्नु आइरहेछ यहाँ फेरि।
सानो भएर साथीदेखि यो कोमाले दसैँमा किनिदिनु भएको कुर्तासँग लाउने। अर्को राम्रो थियो कि यो साइज हो भने यस्तो बहिनी, यो ठुलो छैन यस्तोहरू।
क्यास गराउँदैछ क्यास। हाम्रो नाम्चीको वान एन्ड ओन्ली रिलायन्स ट्रेन्ड्समा आइरहेछ मम्मी र मेरो लागि के के जाति किन्नु हेरौँ के पाउँछ।
मनोज दादा दसैँको लुगा किनिदिनु
तपाईँ किनिदिने? ल है त।
हाम्रो मनोज दाले चाहिँ किन्नै मान्दैन होइन। आज म जबरजस्ती यहाँ हेराउँदैछु। यहाँ मैले सेलेक्ट गरिदिइरहेको छु यत्रै। यहाँनिर जिन्सहरू छान्दैछ, ट्याप्पै किन्नै मान्दैन। के खालको मान्छे हो, ट्याप्पै मान्दैन। म चाहिँ यहाँ मनोज दालाई पर्खिरहेको छु हो।
এক কথায় দুর্গাপুজো আমাদের কাছে একটা ইমোশন।
म्यान सेक्सनमा मनोज दा चाहिँ ट्रायल रुममा जानुभएको छ, म चाहिँ पर्खिरहेको छु।
সেই অনুভূতি যা অসংখ্য স্মৃতিতে মোড়া।
मनोज दा आउनुभयो होला।
বাতাসে পুজোর গন্ধ, আলো ঝলমলে
हेभी छ नि अन्त दसैँको लुगा दामी छ त हौ। लु है मनोज दाको दसैँको सौदा।
तपाईँहरू अनलाइन आएको छ नि, फेरि तिमीलाई किन्दैन भन्छ होला नि।
मलाई मात्रै किन्दैन, बुढाले मात्रै टन्न किन्यो। हेरौँ त। आम्मा बोला बोला।
त्यहाँ पस्नु
अब त खुसी हुनु, खुसी हुनु।
गजब बेइज्जती है।
आफ्नो पैसाले किनेर
ल
thank you so much बुढी। हामीले के गिफ्ट पायो भने नयाँ हामीले गिफ्ट पायो
हामीले चाहिँ यो गिफ्ट पाएको छ। गिफ्ट पाउँछ है साथी हो, किनिराख्नु।
योभन्दा बेसी गिफ्ट पायो भने
भोकले दुरुस्त भएर यहाँ पर्खिरहेको छ। खुसी हुनु न हौ, लुगा किनिदिइरहेको छु त। बत्ती चाहिँ देखाउनु न।
फेरि हो गया। यो चाहिँ सेकेन्ड राउन्ड हो है, अघिको फर्स्ट राउन्ड सक्यो यहाँको।
आलु मिमी
कति?
भोक जोड लागेको
वाह,
छ है। खानुहोस् न।
A few hours later.
बक्सै
बाबा आमाको लागि पनि भइगयो जुत्ता।
आमाको लागि।
चाहिँ बाटो पनि खोलेको छ है, डेभलप हुँदैछ है नाम्चीको।
दाजु तल तल उयो थिएन नि त लोकेसन तल
खै देखाउ त, सबैको लागि गिफ्टहरू भयो आज चाहिँ। चल्दी
हामी चाहिँ आफू नलगाइ नलगाइ अरूलाई किनिदिने मान्छे हो भन्नुभएको थियो नि।
यो त साह्रो ठुलो डाइलग छ माऱ्यो त तिमीले त। नाम्चीमा चाहिँ साँच्ची नै दसैँ लागेछ हेर्नु त। आम्मामा
यहाँ रसदाना किन्नु गएको हामीले मम्मीलाई बेबी छोडेर आएको 3-4 घन्टा भयो चिप्ले घस्नुको लागि, चिप्ले घस्नुको लागि।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
मनोज दाले चाहिँ यहाँनिर पुरा मनोज दाले यहाँ पुरा गुडको रसदाना खोज्दैछ, किनभने मम्मीलाई हामीले नानी छोडेर आएको 3-4 घन्टा भयो, अनि चिप्ले घस्नुको लागि अरे गुडको रसदाना खोज्दैछ यहाँनिर धमाधम।
गुडको त छैन है, सकेछ नि हौ। कालो सेतो,
लानु न अरू जुनै भए पनि मम्मीलाई खुसी बनाउनु परेन र।
कालो सेतो है। दसैँको रमझम कस्तो लागेछ नाम्चीमा?
ल दामी लाग्छ, बेबी लिएर आउनुपर्छ भनेर।
दामी हजुर। हामी चाहिँ यति साह्रो हतार भयो कि ढिलो भयो भनेर चाहिँ मेन चिज चाहिँ हामीले यहाँ छोडिरहेको छ नि त हौ। खास चिज यो हराएको भए चाहिँ हाम्रो धुलाई हुन्छ। नाम्चीको रमझम होइन, लगेर जाउँ उता छ, म बोक्छु नि। दसैँको सौदा गर्नु सजिलो छ यहाँ, सौदा गर्नु सजिलो छ यहाँ।
लु आइपुग्यो है थर्पुको रमझम दसैँमा यस्तो छ। आज चाहिँ त हत्तु नै भयो हामी दुईजना। आज सामान गाडीमा छ, लानु सकेन आज है।
बेबी सक्यो छिटो
सिटा मार्छ मम्मीले।
सेट हो।
मम्मी मन पर्यो दसैँ गिफ्ट?
मन पऱ्यो मलाई। Thank you so much, thank you, thank you. ए ल ल ल, म चाहिँ घरमा पनि घरमा मनपर्छ भन्नु एकदम दामी।
मन पर्यो मम्मी कलर? अर्पणाले एकदम भन्दै थियो मम्मीले कलर मन पराउँछ भन्दै थियो।
ल ल ल।
The next day.
Hello सेवाने सबैजनालाई, welcome to
सेवानी सबैजनालाई welcome to MJP Science vlog. अनि
मलाई देखा ब्लग त अनिवेशले स्टार्ट गरिहाल्यो। सो हामी चाहिँ दसैँको चाडबाडमा बिहान बिहानै कहाँ जाँदैछ भाइ?
हामी बिहान बिहानै कोप्चे जाँदैछ सुँगुरको मासु ल्याउनु।
सुँगुरको मासु चिज छ अरे, चिज चाँचो काटेको छ अरे।
चाहिँ
सो हेरौँ पाउँछ कि पाउँदैन, दिने हो कि नदिने हो हामीलाई है भाइ।
अनि हामी चाहिँ यो कोप्चे अब
ए आशालु नजर बोकेर जानुपर्छ है त भाइ, झोला बोकेर आशालु नजर बोकेर जानुपर्छ, दिन्छ होला।
हजुर यहीँ छौ झोला
कस्तो कस्तो नजर अरे?
आशाले नजरले।
मासु चाहिँ सो भर्खर बनाउँदैछ अरे, हामीले फोन गरेर सोध्यो। सो हामी चाहिँ एकछिन बनाइसकेर जाने है। फेरि च्याक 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 बाँड्दैछ अरे, पुग्छ कि पुग्दैन। यहाँ आशालु नजर बोकेर आशालु नजर बनाउँदा भाइ, आशालु खानु नपाएको जस्तो। हौ यस्तो नजर बढाएर जानुपर्छ, अन्त मात्रै दिन्छ। आशालु खानु नपाएको जस्तो। हौ यस्तो नजर बढाएर जानुपर्छ, अन्त मात्रै दिन्छ।
यसो गर्नुहोस् हौ,
ए हामी चाहिँ खोज्दै खोज्दै जाँदैछ है तल।
गाडीको मात्रै टनल हुँदैन रहेछ कि यी मान्छेको टनल पनि बन्दैछ।
पहिला दिवालीको टाइममा मात्रै हिँडेको देउसी खेल्ने यो बाटो, अहिले भुलेछु म त जग्गा।
ঠান্ডা দিলে জ্ঞান।
यो चाहिँ हिसाब है अङ्कल।
अगाडि अन्दाज गर्नु।
पाइयो है मायालु मायालु आँखाले, ए माया लाग्दो आँखाले अन्वेषले यता देखाएको मलाई, म माया लाग्दो आँखा बनाएर अलि टाढाबाट जान पायो है। त्यसले माया लाग्दो आँखा बनाएर चाहिँ हामीले पायो। गरौँ है भाइ, मजा आयो।
हजुर गरम, हजुर
तेरो दोस्त लोकहरू भेटेस्?
हजुर
हामीले चाहिँ गाडी यहाँ राखेको थियो। सो अब चाहिँ हामी गएको 8 बजी आएको त 10 बज्यो।
लाग्ने हो
त्यो ढुङ्गा राख्नु सेतोमा। कति बजी आएको हामी?
8 बजी।
10 बजिसक्यो। 2 घन्टा बसेर 4 केजी मासु पायो।
अनि हामी आइपुग्दा त उयो मात्रै गर्दै थियो नि पहिला फर्स्टमा।
बस्तीको हो नि त यो, कोप्चेतिर चाहिँ मजाले पाउँछ, हाम्रो थर्पुतिर त पाउँदैन।
हामी आइपुग्दा त अनि भर्खर उयो गर्दै थियो, पोल्दै थियो।
भर्खर पोल्दै थियो। 4 केजी भनेको बजारतिर त राम्रो खालको पाउँदैन नि त है।
अर्पणा देमाली नि ढिलो हुन्छ है भन्नुहुँदै थियो होइन, झन् छिटो पो भएन।
बजारको मात्रै पाउँछ नि त है।
हजुर
यहाँ चाहिँ अब प्योर बस्तीको चाहिँ अब गजबले खानु पाउँदा त दामी हो नि त। ल राखिदे भाइ।
अब हामी चाहिँ लाग्छ।